नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी घरेलु हिंसालाई न्यूनीकरण गर्न बनेका ऐनहरूको कार्यान्वयनको अवस्था कस्तो रहेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता आत्माराम ढकाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जस्तो घरेलु हिंसालाई न्यूनीकरण गर्नको लागि हामीसँग मुख्य रूपमा चाहिँ घरेलु हिंसा कसुर र सजाय ऐन 2066 रहेको छ।
हजुर,
यसको कार्यान्वयनको अवस्था कस्तो छ भन्नुभन्दा पहिला चाहिँ घरेलु हिंसा चाहिँ हाम्रो कानुनले केलाई मान्छ?
अहिले नेपालले घरेलु हिंसा नियन्त्रण कसुर सजाय ऐन 2066 जुन लागू गरेको छ, यो घरेलु हिंसा सबैसँग घर परिवारभित्र घर परिवार बाहिर गाँसिएर बसेका व्यक्तिहरूलाई कसैले विभिन्न खालको हिंसा गर्छ भने त्यो हिंसाको नियन्त्रण गर्ने र त्यो हिंसाबाट पीडित व्यक्तिलाई संरक्षण गरेर न्याय प्रदान गर्ने उद्देश्यका साथ घरेलु हिंसा नियन्त्रण ऐन आयो नेपालमा। यो ऐनले घरेलु हिंसा के हो भनेर परिभाषित गरेको छ भने घरेलु सम्बन्ध भएको कुनै व्यक्तिले अर्को व्यक्तिलाई दिने अथवा गर्ने विभिन्न खालका यौनजन्य हिंसा, शारीरिक हिंसा, यातना, मानसिक यातना, आर्थिक यातना समेतलाई यसले बुझाउँछ। घरेलु सम्बन्ध भनेको के हो त, त्यो पनि भन्नुपर्ने हुन्छ। अब घरेलु सम्बन्ध भनेको चाहिँ विवाह, वंशज वा धर्मपुत्र धर्मपुत्रीको कारणले परिवार भएका, संयुक्त परिवारमा बसेका र संयुक्त परिवारकोमा आश्रित भएका अरू कुनै व्यक्ति अथवा काम गर्ने कामदार समेतलाई यसले जनाउँछ। र यसले के पनि भन्छ भने सँगै बसेका जोडी अथवा अंश लिएर भिन्न भएका छुट्टी बसेका पति पत्नीलाई समेत घरेलु सम्बन्धभित्र पारेको छ।
हिंसाकै कुरा गर्दाखेरि यो अलिकति बृहत पनि रहेको छ। जस्तो शारीरिक, आर्थिक, मानसिक भन्दाखेरि मानसिकभित्र सबै खालका हिंसाहरू पनि जोडिन्छन्। यसभित्र चाहिँ हामीले बुझ्दाखेरि सामान्य रूपमा आर्थिकभित्र कस्ता कुराहरू पर्छन् हैन, मानसिक हिंसा त सबै हिंसासँग जोडिएको हुन्छ हैन। यो यसलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ सामान्य रूपमा चाहिँ बुझ्दाखेरि?
घरेलु हिंसाभित्र पर्ने चार पाँचवटा यातना छ, व्यक्तिलाई गर्ने पीडा दिने खालका यातनाहरू छन्। त्यसमा एउटा शारीरिक यातना पर्छ। शारीरिक यातना भनेको शारीरिक रूपमा कुटपिट गर्ने, गैरकानुनी बन्धक बनाउने, शरीरमा चोटपटक ल्याउने, तेजाब जस्ता रासायनिक विषालु पदार्थ छर्किने, घस्ने, दल्ने, अनुहार कुरूप पार्ने, त्यसपछि शरीरको अन्य भाग कुरूप पार्ने, अङ्गभङ्ग हुने गरी पीडा दिने लगायतका काम शारीरिक यातनाभित्र पर्छ। त्यो एउटा शारीरिक हिंसा भयो, घरेलु हिंसाभित्र पर्यो। त्यसपछि मानसिक हिंसा छ, मानसिक यातना छ। मानसिक यातना के हो त भन्दाखेरि मानसिक यातना भनेको शारीरिक यातनाको डर, धाक, धम्की, त्रास देखाउने, मानसिक त्रासपूर्ण बनाउने, व्यक्तिलाई मानसिक सन्तुलन गिराउने काम गर्ने र त्यसै गरी कुनै पनि व्यक्ति महिलालाई अथवा कुनै परिवारभित्रका मान्छेलाई उसको चाहिँ वैचारिक आस्था, कुनै पनि सामाजिक प्रथा परम्पराको आधारले शोषण गर्ने, दमन गर्ने अथवा भेदभाव गर्ने, अपमान गर्ने, यी कुराहरू। र अर्को कुरा के छ भने कसैलाई कुनै व्यक्तिको शारीरिक बनावट अथवा उसको रूप रङ र उसको चाहिँ मानसिक रूपमा उसको चाहिँ चोट पुर्याउने अथवा उसको लागेको रोगको विषयमा कुनै त्यस्तो गम्भीर रोग छ भने त्यसलाई बाहिर प्रचारमा ल्याउने, अपमान गर्ने, त्यो कारणले घृणा गर्ने। र मानसिक हिंसाले केसम्म भनेको छ भने मानसिक हिंसा भनेको मानिसलाई कुनै पनि पीडा सहन नसकेर आत्महत्या गर्ने दुरुत्साहसम्म गराउने र आत्महत्या गर्ने परिस्थिति खडा गर्ने काम मानसिक हिंसाभित्र पर्छ। गाली बेइज्जती गर्ने, सामाजिक प्रतिष्ठा गिराउने र गाली बेइज्जती गर्ने, सामाजिक प्रतिष्ठा गिराउने र त्यस्तै खालका अफवाह समाजमा फैलाउने काम मानसिक यातनाभित्र पर्यो। अर्को यातना के छ भन्दाखेरि यौनजन्य यातना छ। यसलाई पनि हामीले घरेलु हिंसामा ऐनले राखेको छ। यौनजन्य प्रकृतिको दुर्व्यवहार गर्ने, अपमान गर्ने र उहाँलाई चाहिँ एउटा आत्मसम्मानमा ठेस पुर्याउने, यौन स्वास्थ्य सुरक्षाको हकमा आघात पुग्ने कार्य गर्ने यौनजन्य हिंसा भयो, यातना भयो, हिंसा भयो। अर्को छ यौनजन्यपछि आर्थिक यातना। आर्थिक यातना केलाई भनिन्छ भने आर्थिक यातना भनेको कुनै पनि सगोलको वा निजी सम्पत्तिको प्रयोग, आर्थिक लाभ बाँडफाँडमा सहभागी नगराउने, आर्थिक स्रोत साधन पहुँचको प्रयोग गर्न नदिने, रोजगारीका अवसर नदिने, सदैव आर्थिक अभावमा राखिरहने आर्थिक हिंसा हुन्छ। यसले के पनि जनाउँछ भने महिलाको हकमा दाइजो माग्ने, अनि दाइजो माग्ने, दाइजो दिएन भनेर तनाव दिने, दाइजो नदिएको कारण झैझगडा गर्ने, पीडा दिने, यस्ता कार्यलाई समेत आर्थिक यातनामा राखेको छ। घरेलु हिंसा सजाय र कसुर ऐन 2066 ले हिंसाको परिभाषा यसरी गरेको छ।
अब हिंसा भनेको एउटा त घर परिवारबाटै हुने गर्छ हैन, अर्को कुरा चाहिँ यो बुझ्न पनि गाह्रो हुन्छ, किन भन्दा घर परिवारले भनेकै कुरा न त हो भन्ने पनि हाम्रो बुझाइमा रहन्छ हैन। अब यो बुझिसकेपछि म माथि हिंसा भइरहेको छ है, यो त घरेलु हिंसा हो र हामीसँग चाहिँ ऐन पनि छ, म कानुनी उपचारमा पनि जान सक्छु भनेपछि यसको कानुनी उपचारको प्रक्रिया पनि हुन्छ होला, के हुन्छ त्यसको चाहिँ?
कानुनी उपचारको प्रक्रिया पनि छ, ऐनले व्यवस्था गरेको छ। कसैलाई घरेलु हिंसा भयो, उसले त्यो फिलिङ गर्यो भने फेरि हाम्रो नेपाली समाज कस्तो छ अझै पनि भने यस्ता हिंसाका घटनाहरू सकभर बाहिर नल्याउने। फेरि यो घरेलु हिंसा नियन्त्रण ऐन भन्ने कुरा हामीले सरक्क हेर्दाखेरि परिवारभित्र सबैले सबैलाई हुन सक्ने हिंसा, बालबालिका, ज्येष्ठ नागरिक, छोराछोरी, बाबुआमालाई पनि हिंसा हुनसक्छ। तर यो महिला अधिकारको सवालमा महिला अधिकारको अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूको पश्चात नेपालले ग्रहण गर्दै आएर बनेको कानुन हुनाले यसलाई घरेलु हिंसालाई अलिकति महिलावादीको हिसाबले, महिला मैत्रीको हिसाबले पनि हेरिन्छ। महिला मैत्री पनि छ। साँच्चीकै घर परिवारमा अरूभन्दा महिला बढी पीडित हुनु परेको छ भन्ने हिसाबले यो कानुन आएको छ। र यो महिला हिंसा जुन कुरो यहाँले गर्नुभयो कानुनी उपचारको, अब कानुनी उपचार गर्नलाई महिला हिंसा भयो अथवा कुनै घरेलु हिंसा भयो भनिसकेपछि घरेलु हिंसा भएको थाहा पाउने मान्छेले ऐनको दफा 4 मा व्यवस्था गरेको छ। थाहा पाउने मान्छेले जोसुकैले अथवा पीडित आफैले अथवा पीडितको कुनै संरक्षक परिवारले यो नेपाल प्रहरीमा पनि उजुरी लाग्छ, स्थानीय निकायमा पनि उजुरी लाग्छ, यसको चाहिँ राष्ट्रिय महिला आयोगमा पनि उजुरी लाग्छ, सोधै अदालत जान पनि सकिन्छ। यति चाहिँ एउटा यो सहज न्यायमा पहुँच सजिलो बनाइदिएको छ। अब प्रहरी कार्यालयले उजुरी लिएर के गर्छ भन्दाखेरि प्रहरी कार्यालयले उजुरी लिन्छ, 24 घन्टाभित्र पीडकलाई झिकाउने काम गर्छ, पीडकसँग पीडितलाई राखेर छलफल गराउँछ। त्यो छलफलबाट सम्भावना भयो, मिल्यो, उहाँहरूको कुरा मिलापत्र भयो भने 30 दिनभित्र प्रहरीले मिलापत्र गर्न सक्छ। त्यसको अवस्था हेरेर मेलमिलाप अब जस्तो पीडितले न्याय पाएको अनुभूति गर्यो, सम्झाउँदा बुझाउँदा छलफल गराउँदा हिजो घटनालाई बिर्सिएर अब मिलेर जाने भन्ने पीडितले अनुभव गर्यो भने अथवा पीडितले त्यो फिलिङ गर्यो र पीडितलाई ठिक छ भन्ने लाग्यो भने पीडकको आधारमा भन्दाखेरि पनि पीडितलाई हेरेर
त्यो अवस्था हेरेर हुन्छ होला, कुन अवस्थामा चाहिँ मेलमिलाप गर्न सक्छ? फेरि त्यहाँ त जबरजस्ती पनि गराइएको हुनसक्छ।
जबरजस्ती चाहिँ अब कस्तो छ कानुनले हुन त यस्ता विषयमा प्रहरीले मिलापत्र गर्न त सक्दैन, तर घरेलु हिंसामा गर्न सक्छ भने हुनाले त्यहाँ जबरजस्ती नहोला।
त्यो कुन कुन अवस्थामा सक्छ त्यहाँ?
जहाँसम्म लाग्छ अहिलेको अनुभवमा प्र्याक्टिसमा त्यो घरेलु हिंसाको सवालमा प्रहरीले मिलापत्र गर्न पाउने हकको दुरुपयोग भएको छैन भन्ने हामीलाई लागेको छ। त्यसपछि राष्ट्रिय महिला आयोगले पनि यसको उजुरी लिन सक्छ। राष्ट्रिय महिला आयोगको हटलाइन 1145 मा पनि उजुरी दिन सकिन्छ। राष्ट्रिय महिला आयोगले पनि यसै प्रकारले काम गर्छ। भएन भने 15 दिनभित्र छलफल गराउँदा सहमति गराउन सकेन, त्यहाँबाट विवाद टुङ्गेन भने प्रहरी कार्यालयले पनि, स्थानीय निकायले पनि, महिला आयोगले पनि अदालतमा मिसिलसहित पक्षलाई जानकारी दिएर पठाउँछ। अदालतले आफ्नो काम कारवाही सुरु गर्छ। अदालतले काम कारवाही सुरु गर्दाखेरि विपक्षीलाई झिकाउने, उहाँबाट प्रतिवाद गर्ने, प्रत्युत्तर गर्ने, यी सबै प्रक्रिया पुरा भइसकेपछि सम्मानित न्यायालयले घरेलु हिंसा पर कारवाही गर्छ, न्याय प्राप्त हुन्छ।
उजुरी प्रक्रियाको कुरा गरिरहँदाखेरि चाहिँ एउटा घरभित्रकै व्यक्ति चाहिँ केही विरुद्ध चाहिँ अर्को व्यक्ति जानु भनेको चाहिँ त्यो एकदम पक्कै पनि सहज हुँदैन, त्यो एकदम कठिनपूर्ण हुन्छ। त्यसको लागि चाहिँ उसलाई फेरि त्यही घरमा फर्केर आउनुपर्ने अवस्था पनि रहन्छ, जसले गर्दाखेरि हाम्रा यस्ता घरेलु हिंसाहरू कमै मात्रा चाहिँ बाहिर आउने गर्छन् र उजुरीमा त झनै त्यसको केही मात्रा पुग्ने गर्छ। त्यसको लागि पनि केही व्यवस्था गरेको छ कि कानुनले, जस्तो संरक्षणात्मक आदेशहरूका कुराहरू पनि आउँछन् होइन?
हजुर हजुर हजुर
अब फेरि भोलि गएर घरमा बस्नै सक्ने अवस्था छैन भने चाहिँ उसका आर्थिक हकका कुराहरू आउलान्, पुनर्स्थापनाका कुराहरू आउलान् होइन, सबै कुराहरू जोडिएर आउँछन्।
हजुर हजुर
केही व्यवस्था गरेको छ?
घरेलु हिंसा नियन्त्रण ऐन कसुर ऐन 2066 ले प्रारम्भिक उजुरी प्रहरी कार्यालय, महिला आयोग, स्थानीय निकायमा जाँदाखेरि पनि उहाँहरूले तत्काल उहाँलाई घाउचोट उपचार गराउनु पर्यो भने पनि त्यो आदेश दिन सक्ने, पीडकलाई आदेश दिन सक्ने व्यवस्था गरेको छ। त्यसपछि अदालतमा मुद्दा चलिसक्यो, अदालतमा पुग्यो भने अदालतलाई पीडितले निवेदन दिएमा संरक्षणात्मक आदेश दिने व्यवस्था छ, ऐनको दफा 6 मा गरेको छ। त्यो के हो त भन्दाखेरि यहाँले भने जस्तै घर परिवारको विरुद्धमा, घरको आफ्नो गार्जेनको विरुद्धमा होस्, बालबच्चाको विरुद्धमा, कसैको विरुद्धमा अदालत गइसकेपछि, मुद्दा लिएर गइसकेपछि पुनर्स्थापित हुन सकिँदैन अथवा सकिन, मुद्दा चल्दा चल्दा पनि घरमा पाउन सकिँदैन कि भनेर आफूले अनुरोध गर्यो, अदालतमा निवेदन दियो भने अदालतले के गर्छ त भन्दाखेरि अदालतले चाहिँ संरक्षणात्मक आदेश जारी गर्छ। त्यो के हो भन्दाखेरि तत्काल कुनै खालको थप हिंसा नगर्ने, खान लाउने व्यवस्था त्यहाँ गर्नुपर्ने, सँगै बस्न नसके छुट्टै बस्ने व्यवस्था गरिदिनु पर्ने, उपचार खर्च पीडकले बेहोर्न पर्ने, यस्ता विषयमा र उसको पीडितको जुन बालबालिका छ भने सन्तानलाई पनि त्यो संरक्षणात्मक आदेश, सन्तानको पनि हेरचाह गर्नु है भनेर भन्न सक्छ, अदालतले भन्छ, त्यो मान्नुपर्छ। त्यो एउटा संरक्षणात्मक आदेशको व्यवस्था पनि तत्कालको लागि पनि गरेको छ। पछि पनि मुद्दाको फैसला भइसकेपछि पनि, पीडितले न्याय प्राप्त गरिसकेपछि पनि मसँग मुद्दा खेलेको त हो नि, हाम्रो सामाजिक प्रचलन यही छ भन्ने भयो भने पनि ऐनको दफा 11, 12 मा नेपाल सरकारले सेवा केन्द्र स्थापना गर्ने पनि व्यवस्था छ। सेवा केन्द्र स्थापना गरेर त्यो सेवा केन्द्र मार्फत राज्यले हकित संरक्षणको लागि आवश्यक पहल गर्ने व्यवस्था गरेको छ।
यो संरक्षणात्मक आदेशको कुरा हामीले गरिरहँदाखेरि चाहिँ यसको प्रभाव अथवा कार्यान्वयनको अवस्था, यसले घरेलु हिंसालाई नियन्त्रण गर्ने कुराहरूमा चाहिँ यसको प्रभाव चाहिँ कस्तो पाउनु भएको छ तपाईँहरूले पछिल्लो समय चाहिँ?
संरक्षण आदेशको पीडकले पनि पालना गरेको अवस्था छ। पालना नगरेको खण्डमा ऐन बमोजिम उसले कारवाही बेहोर्नुपर्छ र त्यसपछि मुद्दा फैसला भइसकेपछि पनि पीडित र पीडक बिचको मुद्दा चल्यो, पीडितले अदालतबाट न्याय प्राप्त गर्यो, तर संरक्षणको आदेशअनुसार कार्यान्वयन गरेन भने उसले फेरि त्यो सजाय पाउँछ। अब फेरि महिलाले, पीडितले अन्य लिगल राइटहरू जुन जुन छ उसको त्यो लिगल राइट फेरि त्यहाँ एक्सन लिएर त्यो लिगल राइट प्राप्त गरेर आफ्नो व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब ऐन कानुनले गर्ने व्यवस्था दण्ड दिने हो, पालना गराउने हो। पालना नगराउने, दण्ड नदिने, दण्ड चाहिँ नि बेहोर्ने जेसुकै होस् भन्ने व्यक्तिको लागि आफूले पाउने कानुनी हक अधिकार नै हामीले संरक्षित गर्नुपर्छ।
पुनर्स्थापनाको कुरा पनि त महत्त्वपूर्ण रहन्छ यसमा त हैन? जो पीडित हुनुहुन्छ, जो प्रभावित हुनुहुन्छ, उहाँलाई त घर समाज परिवारमा पुनर्स्थापना गर्ने कुरा पनि त महत्त्वपूर्ण रहन्छ। कानुनले त दण्ड सजाय दिँदैमा त त्यो पुरा हुँदैन।
मैले भने नि अब एक त राज्य नेपाल सरकारले सेवा केन्द्र स्थापना गरेको छ भने अर्को कुरा अब उहाँहरूले चाहिँ जुन पीडित मान्छेले पुनर्स्थापनाको लागि आफ्नो अन्य लिगल राइटहरू लिएर उहाँसँग कुरा मिल्ने नमिलेको खण्डमा लिएर अब आफ्नो व्यवस्थापन गर्नु पर्छ।
त्यस्तो के के छन् त्यस्ता लिगल राइटहरू जोबाट उहाँहरू जान सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ?
जस्तो महिलाकै हकमा कुरा गर्दाखेरि घरेलु हिंसा एउटा भयो, महिलाले अंशका कुराहरू लिन सक्छ, महिलाले मानाचामाका कुराहरू पीडितसँग लिन सक्छ, अथवा त्यो घर परिवारको गार्जेन होस्, श्रीमान होस्, जोसँग पनि उसको राइट रहिहाल्छ, त्यो व्यवस्थापन गर्न सक्छ। बालबालिकाको उहाँले सुरक्षित गर्ने, बालबालिकाको हक जहिले पनि पुरुषसँग श्रीमानसँग रहिरहन्छ, बाबासँग रहिरहन्छ। त्यो कारणले गर्दाखेरि त्यो कानुनी पाटो फेरि अप्नाउनु पर्ने अवस्था हुन्छ। एउटा मुद्दासँग प्रभावित मुद्दा चाहिँ गाँसिएर आउँछ आफ्नो सुरक्षाको लागि अथवा न्याय प्राप्तिको लागि, त्यसरी जानुपर्ने हुन्छ।
घरेलु हिंसा बालबालिकामाथि भयो अथवा भनौँ जो एकदमै अर्काको हेरचाह चाहिने चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूमाथि घरेलु हिंसा भयो भने त्यो अझै संवेदनशील हुन्छ। किन भन्दा बालबालिका आफै बोल्न सक्नुहुन्न, ज्येष्ठ नागरिक आफै त्यो कानुनी उपचारमा जान सक्नुहुन्न, होइन?
हजुर,
यस अवस्थामा चाहिँ उहाँहरूलाई कानुनले कसरी न्याय दिलाउँछ, होइन, कसरी संरक्षण प्रदान गर्छ यसमा चाहिँ?
अब ज्येष्ठ नागरिकको हकमा पनि ज्येष्ठ नागरिक त सम्मानित व्यक्ति हो। सम्मानित व्यक्ति परिवारबाट हिंसामा पर्नुभयो भने कानुन पक्रिने भनेको यही ऐन त हो, यही ऐन हो नि। बालबालिकाको हकमा बालबालिकालाई कसबाट चाहिँ नि हिंसा भयो, अर्को तेस्रो व्यक्ति संरक्षक भएर बालबालिकाको हकमा त मुद्दा गर्ने प्रावधान छँदैछ, जुनसुकै ऐन कानुनमा पनि छ। त्यो हिसाबले यो घरेलु हिंसा नियन्त्रण ऐन अन्तर्गत टेकेर संरक्षकले, अर्को संरक्षकले अथवा ज्येष्ठ नागरिकको हकमा ज्येष्ठ नागरिक आफैले वारिस मार्फत विभिन्न तरहका कानुन बमोजिम अदालत जाने बाहेक फेरि विकल्प हुँदैन हामीसँग। अदालत जाने, न्याय प्राप्तिको कामना गर्ने बाहेक अरू विकल्प नहुने भयो हुनाले ऐनलाई नै फलो गर्नुपर्ने हुन्छ। बालबालिकाको हकमा अदालतले संरक्षण आदेश बालबालिका विरुद्ध नहुँदाखेरि पनि संरक्षण आदेशको व्यवस्था गरेकै छ। बालबालिकाको हकमा अझ संवेदनशील भएर न्यायालयले विवेक प्रयोग गर्ने कुरा त्यसमा आउँछ,
बालबालिका जो आफै बोल्न सक्नुहुन्न, आफ्नो अधिकारको लागि चाहिँ उहाँहरू लड्न सक्नुहुन्न, अरू कोही लडिदिन सक्नुहुन्छ कि के छ यसमा चाहिँ?
सकिन्छ। अघि मैले भने नि उजुरी गर्ने विषयमा कसैको घरमा घर परिवारभित्र घरेलु हिंसा हुन लागेको छ, भइसक्यो भन्ने थाहा पायो भने जोसुकैले पनि उजुरी गर्न सक्छ भने नि। अब यहाँ बालबालिकालाई हिंसा कसले गर्यो त? बाबाले गर्यो कि मामीले गर्यो कि अथवा कसैबाट गर्यो? एउटाले हिंसा गर्छ, अर्को परिवारमा अर्को पर्सन हुन्छ नि, त्यो व्यक्तिले संरक्षकको हिसाबले बालबालिकाको हकमा जाहेरी दिने, उजुरी दिने गर्न सकिन्छ। र बालबालिकाको अब कोही पनि नभएको भन्ने अवस्था रहँदैन
जस्तो तथ्याङ्कहरूले चाहिँ अझै पनि हुन त हाम्रो संविधानले चाहिँ बाल श्रमलाई निषेध गरेको छ हैन, तर पनि ठुलो सङ्ख्यामा चाहिँ बाल श्रमिक अझै पनि छन् हैन, घरमा छन्, घरेलु श्रमिकको रूपमा पनि छन्।
गरेको छ।
त्यो अवस्थामा चाहिँ को बोलिदिने भन्ने कुरा पनि प्रमुख रहन्छ।
उजुरी नगरेसम्म कसैको केही पनि लाग्दैन। को पीडित भयो भने यसमा चाहिँ हामीले यो बालश्रम यसलाई दिइरहेका छौँ। विभिन्न कल कारखानाहरूमा अब अहिले पनि देख्छौँ नि, कसैले बालश्रम गराइरहेको हुन्छ, कसैलाई
हामी देख्ने व्यक्ति जो कोही पनि बोलिदिन सक्छ।
जो कोही पनि बोलिदिन सक्छ। बालश्रम लगायो भनेपछि त्यसको विरुद्ध त्यो सार्वजनिक सरोकार सरहको विषयमा व्यक्तिले, मैले अथवा अरू कसैले बालश्रम निषेध गर्ने विषयमा त्यसले चाहिँ अरू समाजमा सामाजिक रूपान्तरणमा प्रभाव पनि पार्ने भएको हुनाले हामी जोसुकै नागरिकले पनि त्यसको विषयमा बोल्नुपर्ने हुन्छ।
धेरै जसो महिलाहरू अझै पनि हिंसालाई चाहिँ हिंसा मान्न सक्नुहुन्न, किनभने यो त हामीले देख्दै आइरहेको, भोग्दै आएको, यो त हिंसै होइन भन्ने पनि हुनुहुन्छ। कोही थोरै मात्र हिम्मत गरेर चाहिँ त्यो हिंसाको बारेमा बुझ्नुहुन्छ, त्यसमा पनि थोरै मात्र चाहिँ फेरि पुग्नुहुन्छ, कानुनी प्रक्रियामा पुग्नुहुन्छ। नगन्यले मात्रै न्याय पाएको उदाहरणहरू छ हामीसँग होइन।
हो,
अब यो ऐनको कार्यान्वयनको अवस्था हामीले चर्चा गरिरहँदाखेरि उहाँहरू कुनै त्यस्तो उदाहरण तपाईँहरूलाई अथवा ती महिलाहरूलाई तपाईँ भन्न चाहनुहुन्छ कि अब ऐन कानुन आइसकेको छ है भन्ने कुराहरू उहाँहरूलाई कति सहज छ अथवा उहाँहरूको पहुँचमा कति छ भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। तपाईँ अब क्या कानुनको एउटा जानकार हुनुहुन्छ,
महिलाको न्यायमा पहुँचको कुरा आउँछ। घरेलु हिंसामा महिलाको कुरा गर्दा हो आउँछ।
के के व्यवस्था छन् भन्ने कुरा पनि आउला जानकारीमा।
महिलालाई अहिले विगतको भन्दा 2047 सालपछि क्रमिक रूपमा महिलाका हक अधिकार संरक्षण र महिलालाई सबलीकरण गर्नको निम्ति विभिन्न ऐन कानुन नीति निर्देशिका बनेका छन्। त्यो ऐन कानुन नीति निर्देशिकाकै आधारमा नेपालमा नेपाल राष्ट्रिय महिला आयोग पनि गठन भयो। महिला आयोग ऐनको व्यवस्था भयो। त्यसपछि लैङ्गिक समानता कायम गर्ने ऐनको व्यवस्था भयो। त्यसपछि छाउपडी प्रथा उन्मूलन निर्देशिका 2064 आयो। सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी ऐन 2075 आयो। यो सबै के महिलाको न्यायमा पहुँच हो। मुलुकी ऐन, मुलुकी संहितामा महिलाले अंश र वंशका कुराहरू पाउने व्यवस्थापन भयो। अपराध संहितामा बहुविवाहको विषयमा अलिकति पहिलाको भन्दा अलिकति परिमार्जित कानुन आयो, यो बदरै आयो।
बदरै आयो,
यो सबै कुरा के हो त भन्दाखेरि महिलाको न्यायमा पहुँच हो। अब न्यायमा पहुँच भनेको के त भन्दा न्यायमा पहुँच भनेको न्याय प्राप्ति यथा समयमा प्रभावकारी रूपले सर्वसुलभ छिटो तरिका छरितो तरिकाले पाउनु पर्यो र त्यसमा सफल कार्यान्वयन हुनु पर्यो। अब हामी कहाँ न्यायमा पहुँच पनि छ, न्यायिक रूपमा अदालत प्रवेश गर्ने बाटो पनि छ, तर अदालतबाट न्याय प्राप्ति भइसकेपछि पनि कार्यान्वयनमा हामीलाई गाह्रो छ। त्यो कार्यान्वयन नहुँदाखेरि सबै सेक्टरमा, यो सेक्टर अहिले महिला अधिकारको विषयमा बोल्दैछौँ, सबै सेक्टरमा कार्यान्वयन पक्ष कमजोर छ। यसको कारण के भने देशमा सुशासन छैन, प्रशासन छ सुशासन छैन। सुशासन नहुँदाखेरि सबैतिर चाहिँ डामाडोल जस्तो स्थिति भएको छ। र महिलाहरूले अहिले मलाई कानुन छैन, ऐन छैन अथवा हामीसँग सम्बद्ध सङ्घ संस्था छैन भन्नुपर्ने अवस्था छैन। नेपालमा विभिन्न महिलावादी महिला मैत्री सङ्घ संस्थाहरू छ, कानुन नियमहरू छ, त्यो नियमहरू अवलम्बन गर्दै जानुपर्छ। अब समाजबाट म बाहिर निस्किन सक्दिनँ, पहिलेको जस्तै सामाजिक रूपान्तरणमा आउन सक्दिनँ, म यो कुरा बाहिर ल्याउन अप्ठ्यारो हुन्छ भन्यो भने त त्यो पीडामा परिने भयो। होइन भने यी मैले अहिले उल्लेख गरेका कानुनहरूलाई सबैले महिलाको लागि सुरक्षित गरेको छ। महिलाको हक अधिकारलाई कहीँबाट ठेस लाउने ठाउँ छैन, तर जानु पर्यो। उहाँ चाहिँ सम्बन्धित ठाउँमा ढोका घचघच्याउन गएपछि न्याय प्राप्ति गर्ने अवसर छ। अब अहिलेको अवस्थामा आएर महिलाहरूले म बाहिर निस्किन्न, म यो कुरा बाहिर ल्याउँदिनँ भन्नुभयो भने त्यसको त अब फेरि औषधि हामी पनि सचेत हुनु पर्यो।
हामी आफै पनि सचेत हुनु पर्यो।
र जनचेतना एउटा चाहिँ के छ भने यी महिलाहरूलाई, जो महिलाहरू अहिले पनि बाहिर निस्किन सक्नु भएको छैन, आफ्ना पीडाहरू भन्न सक्नु भएको छैन, एउटा चाहिँ महिला सम्बद्ध सङ्घ संस्थाहरूले, महिला आयोगले पनि विभिन्न कार्यक्रम चलाइराखेको छ। दूर दराजमा भएका महिलाहरू, जहाँ अहिले पनि महिलाहरू पिछडिरहनु भएको छ, पिल्सिरहनु भएको छ नि, त्यो ठाउँमा गएर जनचेतनाको कार्यक्रम चाहिँ फैलाउनुपर्छ।
जुन हिंसाको न्यूनीकरणको लागि चाहिँ ऐनहरू बनाएका छौँ, यसको प्रभावकारी कार्यान्वयन गर्नको लागि र एउटा हिंसारहित परिवार, समाज, राष्ट्र निर्माणका लागि चाहिँ
नेपालमा विद्यमान ऐन कानुन, नीति नियमहरू, योजना तर्जुमा भएका छन्। त्यो अनुसारले काम कारबाही गर्दा पहुँच चाहिँ के भयो त भन्दाखेरि महिलाहरूलाई अलिकति महिलाहरूको विषयमा राज्यले व्यवस्थापन गरेका सेवा सुविधा पहुँचका कुराहरू छन् नि, यो अलिकति पर भएका महिलाहरूसँग पुगेन कि, त्यो पुगेन। किनभने हामी यतै रुमली रह्यौँ, हामी सहर बजारका व्यक्तिहरू त्यसबाट प्रभावित भयौँ। त्यसमा अलिकति महिला अधिकार कर्मीहरूले बनायौँ, पहुँचमा ल्याउन सकेनौँ।
भनेको हामीले कानुन त बनायौँ तर पहुँचमा ल्याउन सकेनौँ।
महिला अधिकारवादी व्यक्तित्वहरूले विचार गर्नुपर्ने कुरा चाहिँ यो सेवा सुविधालाई, यो हाम्रो अवसरलाई हामीले छरिएर रहेका महिलाहरूसम्म पुर्याउनुपर्छ भन्ने भावना जागृत हुनुपर्छ। र अब हामी न्यायालयले दिएको जुन न्यायालयको चाहिँ नि न्याय प्राप्ति हुन्छ नि, त्यो न्याय प्राप्ति अहिले के पनि नेपालमा देखिरहेको छ भने न्याय प्राप्ति मलाई हुँदैन कि भन्ने आशंका जनमानसमा छ। आम नेपाली नागरिकमा न्यायप्रतिको जनविश्वास घटेको अवस्था छ न्यायपालिकाप्रति। त्यस कारणले गर्दाखेरि मान्छेले अदालतमा मुद्दा पनि पेश गरिरहेको हुन्छ, दबाब सिर्जना गरेर धरना बसिरहेको हुन्छ। राज्यमा सुशासन हुनु पर्यो, सुशासन हुनु पर्यो, कर्मचारीमा मितव्ययिता हुनु पर्यो। सबै सुशासन स्थापित भयो भने त्यो भित्र सबै कुराहरू पर्छ। र महिलाहरूले अहिले कुनै पनि अवस्थामा पछाडि परेर बस्नुपर्ने कुनै अवस्था छैन। महिलाहरूले आफूलाई म अन्यायमा पर्छु अथवा मसँग केही अधिकार भएन भन्ने अवस्था पनि छैन। त्यो लिन सक्नुपर्छ। त्यो लिने सवालमा कसको सहयोग लिनुपर्ने हुन्छ, सहयोग लिने संस्थाहरू पनि हुनुहुन्छ, त्यो लिन सक्नुपर्छ। र उहाँहरूलाई मेरो चाहिँ शुभकामना के छ भन्दाखेरि अझ पनि जति सशक्त महिला सशक्तिकरणका आवाजहरू उठेर आइरहेका छन्, महिलामा लैङ्गिक न्यायका सुनिश्चितताका कुराहरू उठेर आए, यो सकारात्मक पक्ष हो नेपालको लागि। र अझै पनि मैले अघि भने जस्तै दूरदराजमा भएका महिलाहरूलाई पनि यो पहुँचबाट वञ्चित नगरियोस् र अझ पनि महिला सशक्तिकरणका कुराहरू, आर्थिक सबलीकरणका कुराहरू अझ बृहत ढङ्गले अगाडि बढोस् भनेर शुभकामना पनि दिन चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले घरेलु हिंसा न्यूनीकरणको लागि हामीसँग भएको ऐनको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।